दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। देशभित्र के भइरहेको छ, पछिल्लो परिस्थिति कसरी गुर्जेको छ, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 3 दिनभित्र क्षतिको विवरण निकाल्ने गरी सहरी मन्त्रालयले काम थाल्यो। सुदन गुरुङको पत्रकार सम्मेलनमा कुटाकुट। वाणिज्य विभागले भन्यो उपभोक्ता वस्तुको अभाव हुनु हुँदैन। 3 दिनभित्र क्षतिको विवरण निकाल्ने सबै मन्त्रालयहरूको जानकारी। आन्दोलनकारीको पहिलो निशानामा परेको संसद क्षतिको मूल्याङ्कन र सेवा सञ्चालनमा सँगसँगै काम क्षतिको कति भयो भन्ने कुरा पनि एकिङ अझैसम्म हुन नसकेको नेपाल सरकारको भनाई। काठमाडौँ उपत्यकामा पछिल्लो समय बिग्रिएको सुरक्षा अवस्थालाई मध्यनजर गरेर 8 जना एसपी थपियो। आन्दोलनकारीको पहिलो निशानामा परेको संसद भवन यति बेला देख्न नहुने अवस्थामा छ। अब सुशीला कार्की प्रधानमन्त्रीले कसरी लिनुहुन्छ त्यो पनि हेर्न बाँकी छ। 2062-63 पछिको भए प्रधानमन्त्री को को भए त, आखिर 10 वर्षसम्म को कति फेर प्रधानमन्त्री भए, कसका पालामा कति भ्रष्टाचार भयो, यस सम्बन्धमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। कसले गर्यो कास्की प्रहरीको डोजर आक्रमण, यसबारेमा पनि जानकारी। माओवादीले भन्यो आगजनीमा हाम्रो पार्टीका कसैको संलग्नता देखिए सरकारले सख्त कारवाही गरोस्। पार्टी छोड्ने चर्चापछि तोसीमाले भनिन्, मेरो बारेमा चिन्ता लिनुको साटो देशको बारेमा सोच्नुहोस्। मैले पार्टी छाडेको हल्ला आफाह फैलाउने कसले काम गरिरहेको छ त्यहाँभन्दा पहिला मलाई सोध्नु पर्दैन। महान्यायाधिवक्ता बडालले पनि राजीनामा स्वीकृति गरिसकेका छन्। विबलकले बनाए नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न प्रचण्डको नेतृत्वमा वार्ता। पार्टी छोड्ने हल्लापछि तोसीमाले भनिन्, अरे यार मैले भनेको होइन, तर मैले पार्टी छोडेको छैन, तर मेरो बारेमा हल्ला फैलाइयो। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट परेको छ भने रवि लामिछानेलाई र सुमना श्रेष्ठलाई परेको असन्तुष्ट रूपमा प्रश्न देखिएको छ भने पुराना नेताहरूको लोभ र नयाँ पुस्ताको आक्रोश स्थायी रूपमा सेवा दिँदै नेपालगञ्जका क्षतिग्रस्त कार्यहरूमा पनि काम निर्माण। कार्कीलाई बधाई दिँदै उद्योग सङ्गठन मोरङले भन्यो, लुटपाट, आगजनी तथा विध्वंस मचाउनेहरूलाई दण्डनीय कारबाही होस्। तरकारीको गाडीमा 262 केजी गाँजासहित 3 जना पक्राउ परेका छन्। पूर्ण रूपमा सञ्चालन आए बैङ्कहरू आजदेखि पूर्ण रूपमा सञ्चालन हुनेछ। अन्तरिम सरकारलाई अन्तर्राष्ट्रिय समुदायको पनि स्वागत। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। यति बेला जीएनजी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या 72 पुगेको छ। यी र यस्तै समाचारहरूका साथ उपस्थिति हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी अगुवा सुदन गुरुङको पत्रकार सम्मेलनमा हाताहात भएको छ। आफू जेनजी समूहको नेतृत्वकर्ता बताउँदै आएका हामी नेपाल नामक संस्थाका सञ्चालक सुदन गुरुङले आइतबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा आयोजन गरेका थिए। पत्रकार सम्मेलनमा उनको राष्ट्रपति कार्यालयमा भएको वार्ताको विवरण प्रस्तुत गर्दै माग पूरा नभए वर्तमान सरकार पनि ढल्ने चेतावनी दिएका थिए। त्यही क्रममा पत्रकारहरूले सोधेका प्रश्नमा गुरुङले उत्तेजित बनेका थिए र धम्कीपूर्ण भाषा प्रयोग गरेपछि वातावरण तनावग्रस्त बनेको थियो। पत्रकारहरूमाथि धम्की आएपछि उनीहरू पनि प्रतिक्रिया सहित गुरुङमाथि खनिए, जसले गर्दा दुवै पक्षबीच धकेला धकेल समेत भयो। फलस्वरूप पत्रकार सम्मेलन कक्ष नै केही समयको लागि तनावग्रस्त बनेको थियो भने बाहिर कुटाकुटको समेत स्थिति हुन पुगेको थियो। पार्टी छाडेको हल्लाबारे तोसीमाको टिप्पणी, शून्यबाट देश उठाउन हल्ला नफैलाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेता तोसीमा कार्कीले पार्टी छोडेको हल्ला अफवाह भएको बताएकी छिन्। उनले देशलाई शून्यबाट उठाउनु पर्ने भन्दै यस्तो अवस्थामा अफवाहमा रमाउन नहुने उनको धारणा छ। तोसीमाले पार्टी छोड्यो भनेर समाचार बनाउन भ्याइसक्नु भएछ। अरे यार, मेरो बारेमा लेख्दा मलाई सोध्नु होस् र मलाई सोध्ने गर्नुहोस् न। तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनुको साटो देश आज कस्तो विक्षिप्त रूपमा अवस्थामा पुगेको छ, मैले यो देशलाई के गर्न सक्छु भनेर सोच्नुहोस्। उनले भनिन्, यो देशलाई हेर्नुहोस्, हामीले सोच्दै नसोचेको अवस्था पुगेको छ। भौतिक रूपको, मानसिक रूपले पनि भावनात्मक रूपले विक्षिप्त भएको छ। देश शून्यबाट उठाउनु पर्नेछ। यस्तो बेलामा सञ्चार माध्यमहरूले अफवाह फैलाएर मानिसहरूलाई अल्मल्याउने काम नगर्नुहोस्। आइतबार नै रासपा नेता सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको भन्दै टिप्पणी गर्दै उनले औचित्य नठानेपछि राजीनामा दिएको बताएकी थिइन्। अहिले गल्ती नस्वीकार्ने, गल्ती माथि गल्ती झन् सार्ने र सबैलाई बोझ बनाउने, बोझ पार्टीका सबै बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टीभन्दा माथि नेताहरूलाई राख्न थाल्यो त्यसपछि खसपस आउन थालेको छ। त्यस्तो बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल गर्न थाल्यो र मलाई त्यो स्वीकार्य छैन। अब खुलस्त रूपमा आक्रमण गर्ने हो भन्ने सजिलो बनाइदिएको छु र मलदानी चुलो जस्तो बोल्ने गरी बोल्नु पर्दछ। पार्टी भनेको पार्टी हो, देश भनेको देश हो। देशभन्दा माथि पार्टी जानु हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभन्दा पनि माथि पार्टी, पार्टीभन्दा पनि माथिका पार्टीभित्रका नेताहरू भएको कारणले गर्दा आफूले पार्टी छोडेको सुमना श्रेष्ठको भनाइ छ। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका तेस्रो पुस्ताका नेताहरूलाई पनि सोच्न आग्रह गरेकी छन्। आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर हिँड्नु भएको छ? अहिले सही समय आएको छ। आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् या अटाएर राखाउनुहोस्। 2062-63 पछि को को भए त प्रधानमन्त्री? 10 वर्ष ओली, देउवा र प्रचण्ड पालै पालो। 2062-63 सालको जनआन्दोलन सफल भएपछि 19 वर्ष 4 महिना 12 दिन पुग्दा आजसम्म भदौ 23 गते जेनजी पुस्ताले आन्दोलन गर्यो। आन्दोलनमा अहिलेसम्म 72 जनाको मृत्यु भइसकेको छ। भदौ 24 गते भएको प्रदर्शनमा सर्वोच्च अदालत, सिंहदरबार, सरकारी कार्यालय भवन तथा नेता उद्योगपति लगायतका निजी घर पनि जलिसकेका छन्। आन्दोलनकै तागतले सत्ता उलटपुलट पनि भएको छ भने 19 वर्षदेखि सत्ताको केन्द्रमा रहिरहेका प्रमुख शक्तिहरू एकाएक किनारा पुगेका छन्, किनारा लागेका छन्। जेनजी पुस्ताले राखेका विभिन्न मागमध्ये राजनीतिक अस्थिरताको समाधान पनि प्रमुख थियो। 19 वर्षको बीचमा यति धेरै पटक सरकार बने कि भत्किए त्यो कुनै गिन्ती छैन। नेपाल स्थिर सरकार बन्न असम्भव जस्तै देखिन थालेको छ। अनि सत्तामा तिनै अनुहार पालै पालो आए जसले केही निश्चित व्यक्तिको वरिपरि सत्ता घुमेको प्रश्न पार्दछ। भदौ 27 गते सुशीला कार्की प्रधानमन्त्री बनेको बाहेकलाई गर्ने हो भने यो पटक 16वटा सरकार बनेका छन्, अर्थात् 26वटा प्रधानमन्त्रीको शपथ भएको छ। 2062-63 को जनआन्दोलन सफल भए यता लगतै नेपाली काङ्ग्रेस तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। तत्कालीन माओवादीको शान्ति प्रक्रियामा आएपछि 2063 चैतमा कोइरालाकै नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। 2064 चैत 28 गते भएको संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बनेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। तत्कालीन प्रधान सेनापति रुकमान कटुवाललाई जबरजस्ती हटाउन खोजेपछि प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। 2065 सालमा प्रधानमन्त्री बनेका प्रचण्डले 2066 वैशाखमा राजीनामा दिए। त्यसपछि तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने। नागरिक सर्वोच्चको नारा दिएर नेपाल नेतृत्वको सरकार विरुद्ध माओवादीले सुरुदेखि नै आन्दोलन गर्यो, जसले गर्दा 2067 असारमा नेपालले राजीनामा दिए, तर सरकार बन्न माघसम्म कुर्नु पर्यो। 2076 माघमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री बनेका थिए। छोटो समय मात्र खनालले सरकार नेतृत्व समेत गर्ने पाएका थिए। 2068 असोजमा तत्कालीन माओवादीका उपाध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्री बने। भट्टराईकै कार्यकालमा 2069 जेठ 14 गते संविधान सभाको विघटन भएपछि 2069 चैतमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा अन्तरिम सरकार गठन भयो। रेग्मी सरकारको नेतृत्वमा 2070 मङ्सिरमा दोस्रो पटक संविधान सभाको निर्वाचन भएपछि तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको थियो। कोइरालाको नेतृत्वमा 2072 असोज 3 गते संविधान जारी भयो। असोज 25 गते एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने। 10 वर्ष यता तीनजनाको वरिपरि प्रधानमन्त्रीको कुर्सी घुमिरहेको छ। 2072 असोजमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई विस्थापित गरेर 2073 साउनमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। 2072 असोज यता सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म प्रधानमन्त्रीको कुर्सीमा तीन नेता पालै पालो घुमेका छन्। अर्थात् बितेका 10 वर्षमा ओलीसँगै मोदीको केन्द्रमा माओवादीको केन्द्रमा अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पालै पालो सत्ता चलाएका छन्। अहिले ओली, कहिले प्रचण्ड, कहिले त कहिले शेरबहादुर देउवा। यति बेला फेरि ओली र प्रचण्ड मिलेर देउवालाई प्रतिपक्ष पुर्याएका थिए। कहिले प्रचण्ड र देउवा मिलेर ओलीलाई प्रतिपक्ष पुर्याए। यही खेल चाहिँ चलिरह्यो, तर देशको विकासको भने कुनै पनि चरम रूपमा अन्धधुन्द भयो, कुनै कुनै काम उठ्न सकेन। 2073 साउनमा काङ्ग्रेस सहितका दलले समर्थन प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा 9 महिनापछि देउवा सत्तालाई बुझाउने सहमति भएको थियो। प्रचण्ड र देउवाको आलोपालो गरेर कारण 2074 जेठमा देउवाले सरकारको नेतृत्व गर्न पाए। 2062-63 अघि नै 3 पटक प्रधानमन्त्री बनेका देउवाको लागि यो चौथो अवसर थियो। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट हटाएका देउवाका लागि यो सत्ता पुनर्गमनको अवसर पनि थियो। 2074 मङ्सिरमा भएको संसदीय निर्वाचनमा एमाले र माओवादी गठबन्धन गरेर आफ्नो पक्षमा नतिजा ल्याए। फागुनमा एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। एमाले र माओवादी एकता गरेर नेकपा गठन गरी यसको विघटन, संसद विघटन अनि पुनर्स्थापना लगायतका घटनाक्रमले गर्दा 2068 वैशाख 30 गते ओली सरकार ढल्यो। सोही दिन ओली अल्पमतको सरकारको प्रधानमन्त्री बनेका थिए। त्यो उनको दोस्रो कार्यकाल थियो भने त्यो उनको तेस्रो कार्यकालमा प्रधानमन्त्री बन्न पुगेका थिए। ओली नेतृत्वको सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक भनेपछि 2078 असार 29 गते शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री बनेका थिए। देउवाकै नेतृत्वमा 2079 मङ्सिरमा निर्वाचन भयो। 2079 पुसमा एमालेको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका थिए। कहिले एमाले, कहिले काङ्ग्रेस अनि फेरि एमालेसँग पालै पालो गठबन्धन गरेर सत्तामा रहेका प्रचण्डलाई काङ्ग्रेस एमाले मिलेर गत असार सत्ताबाट हटाएका थिए। काङ्ग्रेसको समर्थनमा 2080 साउनमा ओलीले चौथो पटक प्रधानमन्त्री बन्ने अवसर पाएका थिए। ओली यस्ता भाग्यमानी थिए जसले 10 वर्षमा 4 पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले प्रधानमन्त्रीबाट हट्न बाध्य नभएको भए आउँदो असारमा फेरि ओली प्रधानमन्त्री हुन सक्ने सम्भावना थियो। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्री बन्ने थिए। अर्थात् काङ्ग्रेस र एमालेको समीकरण 2084 सम्म चलिरहेको थियो र चल्ने कुरा पनि थियो। सत्ताको अवसर धेरै पाउने माओवादी 2063 चैतमा पहिलो पटक सत्तामा पुगेका माओवादीलाई सबैभन्दा धेरै सत्ता खापेको थियो। त्यसमा सत्तामा बस्न छोड्ने र खिलराज नेतृत्वको कार्यकाल जोड्ने हो भने माओवादीले 11 पटक सरकारमा गएको छ। 2063-64 को आन्तरिक सरकारमा 2 पटक सहभागी भएर जोड्ने हो भने 12 पटक हुन्छ। 2063 यता बनेका 16 सरकारमध्ये माओवादी 4वटा सरकारमा मात्रै सहभागी थिएन। माधव नेपाल, सुशील कोइराला, केपी शर्मा ओली दोस्रो कार्यकाल केही महिना अनि तेस्रो र चौथो कार्यकालमा मात्रै माओवादी सरकारबाट बाहिरिएको थियो। यो 19 वर्षमा माओवादीले नपाएको उच्च पद भने राष्ट्रपति मात्र हो। सरकारको नेतृत्व 4 पटक गर्यो भने सबैजसो मन्त्रालयमा धेरै थोरै समय माओवादीका नेताहरूले खाइसकेका छन्। पटक पटक मन्त्री बन्नेकाहरू 2063 यता तीन पार्टीका सहित केही नेताहरूले यस्ता छन् धेरै अवसर मिलेका छन्। उनीहरूमध्ये कुनै कुनै नेता नभई मन्त्रीहरूमा अवसर पाएका नेताहरू पनि धेरै छन्। पटक पटक सरकारमा परिरहनेहरूको नाम पनि हामीले तपाईहरूलाई भन्दैछौँ। 2063 62 63 को सत्तामा सबैभन्दा धेरै पटक पुग्न सफल भएका नेतामध्ये माओवादीका कृष्ण बहादुर महरा, एमालेका विष्णु पौडेल छन् भने सबैभन्दा अघि 2063 सालपछि महरा 6 पटक सरकारमा जाने अवसर पाए। सञ्चार, गृह, अर्थ, परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय चलाउन पाएका महरा कुनै समय माओवादीको तर्फबाट स्थायी मन्त्री जस्तै थिए। 6 पटक सरकारमा गएका महरा 2074मा सभामुख बने। बलात्कार मुद्दामा गिरफ्तार भएपछि 2076 असोजदेखि मात्र उनी सत्ताबाट टाढा छन्। यद्यपि अहिले पनि उनी माओवादी केन्द्रको उपाध्यक्ष हुन्। पटक पटक मन्त्री बन्ने अवसर पाउने अर्का भाग्यमानी एमालेका उपाध्यक्ष विष्णु पौडेल हुन्, जसले छोटो समय यता धेरै पटक मन्त्री पाइसकेका छन्। उनको गणना गर्ने हो भने 7वटा अवसर पाएका छन्। ऊर्जा कहिले रक्षा, कहिले अर्थ, कहिले अवसर पाएका छन् भने पौडेल 5 पटक अर्थमन्त्री मात्र बनिसकेका छन्। मन्त्री परिषदमा कहिले नछुटेको अर्को नाम हो विजय कुमार गच्छेदार। 2062-63 भन्दा अघि पनि पटक पटक मन्त्री बन्ने अवसर पाएका गच्छेदार त्यसपछि 6 पटक मन्त्री बनेका छन्। काङ्ग्रेस छोडेर मधेसी जनअधिकार फोरम अनि फोरम लोकतान्त्रिक हुँदै फेरि काङ्ग्रेसमै आएका गच्छेदार धेरै अवसर पाउने नेतामा पर्दछन्। 2074 सालदेखि लगातार 2 निर्वाचन हारेका कारण त्यसपछि भने उनी सत्ता बाहिर छन्। 2047 देखि 2045-47 सालमा पहिलो पटक सहायक मन्त्री बनेका सहित भण्डारी निवर्तमान श्रम मन्त्री समेत हुन्। पञ्चायतकालदेखि अहिलेसम्म 17 पटक मन्त्री बनेका भण्डारी 2062-63 पछि मात्र 5 पटक मन्त्री बनेको नाम उनको प्रष्ट देख्न सकिन्छ। पर्यटन, रक्षा, श्रम जस्ता मन्त्रालयको जिम्मेवारी पाइरहेका थिए। माओवादीबाट 5 पटक मन्त्री बन्नेहरूमा गिरिजामणि पोखरेल, जनार्दन शर्मा हुन् भने पोखरेलको स्वास्थ्य र शिक्षा मन्त्रालयको जिम्मेवार पाए भने शर्माले अर्थ र गृह ऊर्जा जस्ता मन्त्रालय सम्हालेका थिए। त्यस्तै 4 पटक मन्त्री बन्नेमा वर्षमान पुन अर्थ र ऊर्जा जस्ता मन्त्रालय सम्हालिसकेका छन्। भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका र अहिले फरार भएका टोपबहादुर रायमाझीले पनि भौतिक ऊर्जा जस्ता मन्त्रालय सम्हालिसकेका छन्। उनी 4 पटक मन्त्री भइसकेका छन्। लामो समय माओवादीमा रहेर एमाले हुँदै आम जनता पार्टी रहेका प्रभु शाह पनि 4 पटक मन्त्री भइसकेका छन्। त्यस्तै अहिले सद्भावना त कहिले राजपा अनि कहिले लोसपा रहेका अहिले राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नेतृत्व गरेका राजेन्द्र महतो पनि 4 पटक मन्त्री बनिसकेका छन्। उनले वाणिज्य र स्वास्थ्य जस्ता मन्त्रालय पनि चलाउने अवसर पाइसकेका छन्। कहिले परराष्ट्र अनि कहिले स्वास्थ्य मन्त्रालय चलाउने अवसर पाएका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि 4 पटक मन्त्री भइसकेका छन्। माओवादीको चुनाव चिन्ह लिएर सर्लाहीबाट 2079 को चुनावमा जितेका नेपाल समाजवादी अध्यक्ष महेन्द्र राय यादव पनि 2062-63 यता 4 पटक मन्त्री भइसकेका छन्। एमालेबाट पटक पटक मन्त्री हुनेमा पनि यस्तै छन्। एमालेबाट 4 पटकसम्म सरकारमा जाने अवसर पाएका अर्का नेता हुन् रघुवीर महासेठ हुन्। उनले सिँचाइ, भौतिक तथा परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय नेतृत्व गरिसकेका छन्। 2062-63 यता काङ्ग्रेसको तर्फबाट धेरै पटक अवसर पाउने मध्ये रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की छन् भने जसले 4-4 पटक सरकारमा जाने अवसर पाएका छन्। लेखकले श्रम, भौतिक र गृह जस्ता मन्त्रालय सम्हाल्न पाएका थिए भने कार्कीले ऊर्जा, अर्थ र सञ्चार मन्त्री समेतको जिम्मेवारी पाइसकेका छन्। काङ्ग्रेस नेताहरू मेनेन्द्र रिजाल र प्रकाशन महत पनि अवसरमा पाउने नेताहरूमध्ये पर्दछन्। उनीहरू दुवैजना 3-3 पटक मन्त्री भइसकेका छन्। 2062-63 को जनआन्दोलनको क्रममा गृहमन्त्री रहेका कमल थापालाई पनि गणतन्त्र राम्रैसँग खापेको थियो। 2070 देखि 2074 सम्म सांसद बनेका थापा त्यही कार्यकालमा 3 पटक मन्त्री बनेका थिए। मन्त्री नबने पनि मन्त्री जस्तै शक्तिशाली बन्ने अवसर पाउने अर्का नेता हुन् एमाले उपमहासचिव विष्णु रिजाल। जति पटक केपी ओली प्रधानमन्त्री बने पनि त्यति पटक नै उनको प्रमुख राजनीतिक सल्लाहकार रिमाल थिए। धेरै पटक मन्त्री बन्नेकाहरू को हुन् त? ए कृष्णबहादुर महरा 7 पटक, विष्णु पौडेल 7 पटक, विजय कुमार गच्छदार 6, गिरिजामणि पोखरेल 5, जनार्दन शर्मा 5, वर्षमान पुन 4, सरसिद्धि भण्डारी 4, राजेन्द्र महतो 4, उपेन्द्र यादव 4, महेन्द्र यादव 4, रघुजी महासेठ 4, विष्णु रिमाल 4 र उपप्रधान प्रमुख राजनीतिक सल्लाहकार सहित टोपबहादुर रायमाझी 4, प्रभु शाह 4, रमेश लेखक 4, ज्ञानेन्द्र बहादुर कार्की 4, मिनेन्द्र रिजाल 3, प्रकाशन महत 3 र कमल थापा 3 पटक मन्त्री बनिसकेका छन्। माओवादीले भन्यो, आगजनीमा हाम्रो संलग्नता छैन, कुनै कार्यकर्ता संलग्न भेटिए कडा कारबाही होस्। नेकपा माओवादी केन्द्रले सार्वजनिक तथा निजी सम्पत्ति आगजनी, तोडफोड वा लुटपाट आफ्नो पार्टी सम्बन्धी कसैको संलग्नता देखिए कडा कारबाही गर्न प्रष्ट माग गरेको छ। उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै त्यस्ता तथ्य प्रमाण फेला परे सरकारले खस्त रूपमा कारबाही गर्न आग्रह गरेको छ। सापकोटाले आफ्नै नेताहरूको घर र कार्यालय आगजनी भएको तथ्य हुँदाहुँदै केही व्यक्ति र समूहले ध्वंसात्मक रूपमा क्रियाकलाप माओवादी कार्यकर्ताको संलग्नता भनी प्रचारले ध्यान आकर्षण गराएको समेत उनले बताएका छन्। कुनै पनि मानिसहरूलाई नछोड्न उनको यति बेला ट्विट नै जारी भएको छ। माओवादीले यस्तो कहिले पनि गर्न सक्दैन, तर माओवादीलाई बारम्बार यस्तो किन टिप्पणी गरिएको छ भन्दै उनले उल्टो यस्तो बताएका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो समय बिग्रिएको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै 8 जना एसपी थपिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय बिग्रिएको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै 8 जना प्रहरी उपरीक्षक एसपी थप गरिएको छ। प्रहरी प्रधान कार्यालय आइतबारदेखि 8 जना एसपीलाई उपत्यका महातहतमा रहेर खटेर काम गर्नको लागि उपरीक्षक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी शेखर खनालले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला प्रहरी परिषदको अपरेसन कमान्डरमा एसपी पवन भट्टराईलाई खटाइएको छ। भट्टराई यसअघि डीएसपी हुँदा पनि काठमाडौँ परिसरले अपरेसन कमान्डर खटाएको थियो। अहिले उनी जिल्ला प्रहरी कार्यालय पाल्पाको प्रमुख थिए, तर काठमाडौँमा सुरक्षा अवस्था बिग्रिएपछि उनलाई काठमाडौँ बोलाइएको हो। उनले उपत्यकामा विभिन्न क्षेत्रमा पनि एसपीहरू खटिने भएका छन्। एसपीहरू बालबहादुर सिंह राणा, दीपक श्रेष्ठ, रुमङ कुँवर, कविता कटुवाल, रामेश्वर पौडेल, दिलबहादुर मल्ल र केशव भट्टराईलाई विभिन्न क्षेत्रमा खटाइएको हो। यसअघि वृत्त अन्तर्गत डीएसपीको कमान्डरमा खटिँदै आएका थिए। वृत्तको इन्चार्जहरू पनि कहिले सेवामा फर्किन थालेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँको मालीगाउँ बाहेक सबै वृत्त जलाएको छ। ती जलेका वृत्तमा प्रहरी सरसफाई गरिरहेका छन्। त्यस्तै केही संख्यामा नियमित काम पनि गर्न फर्किसकेका छन्। आन्दोलनकारीको पहिलो निशानामा परेको संसद क्षतिको मूल्याङ्कन र सेवा सञ्चालन सँगसँगै हुने भएको छ। जेनजी समूहको आन्दोलनमा पहिलो निशानामा परेको बानेश्वर स्थित संघीय संसद भवनभित्र चौघेरा रहेको सम्पूर्ण संरचना ध्वस्त भएका छन्। भवनभित्र दुई ठूला कक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभा जडान भएका सबै फर्निचर, क्यामेरा, साउन्ड, स्पिकर उपकरण सन्दर्भमा राखिएका टेलिभिजन स्क्रिन सहितका सबै सामान जलेर खरानी भएका छन्। संसद सचिवालयका प्रवक्ता एकराज गिरीले भने बानेश्वरको संसद भवनको सबै संरचना जलेर नष्ट भएको छ। कुनै पनि सामान सग्लो छैन, त्यहाँ कुनै पनि सामान छैन, पहिचान समेत आएको छैन, कुन सामानको खरानी कुन हो भन्नेसम्म। सभा कक्षमा जडान गरिएका महत्त्वपूर्ण सामग्री जलेर खरानी भएकाले ती कुनै पनि वस्तु पहिचान गर्न नमिल्ने अवस्थामा छन्। भवनभित्र दुवै सभा र वरपरका अन्य कक्षहरूमा पनि क्षति भएको छ। संसद बैठकमा र संसद बैठकका लागि निकै महत्त्वपूर्ण मानिएको सर्भरको कुनै पहिचान नै नरहेको गरी नष्ट भएको छ। सभामुख र राष्ट्रिय सभा अध्यक्षमा दुवै कार्यकक्ष पूर्ण रूपमा जलेका छन्। ठाउँ ठाउँमा भवनको कम्पाउन्ड भत्काइएका छन्। पछिल्लो राजनीतिक परिस्थितिबाट प्रतिनिधि सभा विघटन भए पनि अधिवेशन चालु नै रहेको राष्ट्रिय सभाको बैठक त्यहाँबाट सञ्चालन हुन सक्ने अवस्था देखिन्न। सिंहदरबार स्थित संघीय संसदका दुवै भवन भने यथाशीघ्रमा छन्। विभिन्न समितिका ससाना घर पनि सुरक्षित अवस्थामै पाइएको छ। त्यही भौतिक संरचनामा भने ठूलो क्षति भएको छ। तर Nepali Congress, Nekapa, Communist Party, UML, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, संसदीय दलको कार्यालय भने पूर्ण रूपमा क्षति भएको छ। केही सवारी साधन जलेका छन्। संसद सचिवालयका 4 पाङ्ग्रे 13वटा, 2 पाङ्ग्रे 40 भन्दा बढी सवारी साधन जलेको प्रवक्ता गिरीले जानकारी गराएका छन्। तीमध्ये 30वटा पूर्ण रूपमा क्षति भएका छन्। केही सामान्य मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने अवस्थाका छन्। देशकै महत्त्वपूर्ण दस्तावेज रहेको संसद सचिवालयको पुस्तकालय भने जोगिएको छ। जनप्रतिनिधिमूलक संस्था संसद कानुन निर्माण, सरकारका कामको निगरानी लगायत काम गर्दै आएकामा प्रतिनिधि सभा विघटनपछि त्यस मातहतका संसदीय समिति निष्क्रिय छन्। राष्ट्रिय सभा स्थायी सदन भएको अधिवेशन पनि चालु अवस्थामा छ। हाल सचिव लगायत आन्दोलनबाट भएको क्षति मूल्याङ्कन र यसअघि गर्दै आएको दैनिक सेवा प्रवाहका काम भइरहेको पनि प्रवक्ताले बताएका छन्। उनले भने संसद सचिवालयले नियमित कार्य गरिरहेको छ, सेवा दिइरहेको छ। प्रतिनिधि सभा नभएपछि क्षतिको मूल्याङ्कन पुनर्निर्माण योजना गराएर छलफल गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा विघटन भएसँगै त्यहाँ उत्पत्ति भएका 30वटा विधेयक निष्क्रिय भएका छन्। नागरिकता सम्बन्धी पनि विधेयक भने पारित गरिसकेकाले सभामुखबाट प्रमाणीकरण भएकाले राष्ट्रपति समक्ष पठाइएको छ। अरू करिब 5वटा विधेयक मात्रै सदनमा विचाराधीन रहेका छन्। यी र यस्तै अवस्थाले गर्दा निकै गम्भीरतापूर्वक पुगेको छ। यी सबै चिजलाई मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ, तर ती सबैलाई मध्यनजर गर्न नसक्दा हाम्रो हालत यही भएको पनि बताइएको छ। किनभने हालत बिग्रिएको छ, किनभने देशमा कानुन सबै मिचिएको छ। देशमा जीएनजीले पनि धेरै राम्रो काम गर्दै आएको छ, तर सरकारको पछिल्लो प्रवृत्ति हेर्ने हो भने पार र सरकारले गरेको यो काम देख्दा यति बेला निकै निराशाजनक भएको छ। यति बेला देशभित्र अरबौं अरबौंको क्षति भएको छ। निजी स्रोतदेखि लिएर सरकारी भवन, सरकारी सङ्घ संस्था सङ्गठनका सबै कार्यालयदेखि लिएर सम्पूर्ण कामहरू यति बेला बिजोक अवस्थामा पुगेको छ। यो खरानीबाट उठेर कसरी देशको नेतृत्व गरिरहेकी भर्खरै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले कस्तो खालको अब कदम चालेर काम गर्छिन् भन्ने कुरा हेर्न बाँकी छ। किनभने देशको हालत निकै गम्भीरतापूर्वक भएको छ। यी र यस्तै खबरले गर्दा यति बेला निकै न्यायपूर्वक अवस्थामा गएको छ। नेपालभित्रको यो आन्दोलनले गर्दा, नेपालभित्रको यो क्षतिले गर्दा अब यसलाई बनाउन संरचना निर्माण गर्नको लागि धेरै टाइम लाग्नेछ। तर आगो चाहिँ नलगाउनु पर्ने थियो। नेताको घरमा आगो लाउनु स्वाभाविक थियो, नेताहरूलाई कुट्नु स्वाभाविक थियो, नेताहरूलाई घुसपिटबाट लात्तै लात्ता हान्नु पनि ठिक थियो, नेताहरूलाई खेदेर ठोक्नु पनि ठिक थियो, नेताहरूका पार्टीमा आगो लागु गर्नु पनि ठिक थियो, पार्टी कार्यालयमा आगो लागु गर्नु पनि ठिक थियो, सबै कुरा ठिक थियो, नेताका घर जलाउनु ठिक थियो। तर सरकारी कर्मचारी निवास जस्तै सिंहदरबार, बालुवाटार लगायतका सर्वोच्च अदालत जस्ता विभिन्न ठाउँ नेपालभित्रका सबै चिजहरू जलाउँदा यति बेला देशको क्षति ठुलो भएको देख्न सकिन्छ।